दर्शकबिन, सोचे जस्तो हुन्न जीवन, त्यसै भनेको होइन रहेछ। सबै ठिकठाक चलिरहेको थियो। 14 वर्ष अगाडि प्रहरीको जागिर खाइरहेका श्रीमान एकाएक बेपत्ता भए। त्यसपछि बिस्तारै दिन सुरु भयो नराम्रा। दर्शकबिन, साना कलिला छोराछोरीलाई एक्लै हुर्काउनु भयो यी दिदीले। सानो खाजाको पसल सञ्चालन गर्दै त्यहाँबाट भएको आम्दानीले छोराछोरीलाई हुर्काइरहनु भएको थियो। जसोतसो चलिरहेको थियो जिन्दगी, छोराछोरी हुर्काइरहनु भएको थियो। तर आजभन्दा 4 वर्ष अगाडि अहिले छोराछोरीले उहाँलाई नै केटाकेटी जस्तै गरी स्याहारिरहनु परेको छ।
तपाईँको मेरुदण्ड फुटेको छ भनेपछि सुरुमा लक्षणहरू अथवा लड्नु भएको ओरेको?
लडेको ओरेको छैन, लडेको पनि डाक्टरले पनि त्यसै भन्नुहुन्छ, लडेको होला, काहीँ ठोकिएको होला, केही भएको होला, नभए कसरी भयो त भनेर भन्नुहुन्छ। लडेको छैन, अब लडे पनि सानो पहिला पहिला लड्ने होला, तर मलाई जानेर ठुलो भएर त्यस्तो ठुलो असर गर्ने भनेर लडेको त्यस्तो छैन। तर पनि खोइ के भएर फुट्यो, त्यो करक भएर फुटेर सबै चर्केको छ। तपाईँले त्यसले हात खुट्टा नचलेको त भन्नुहुन्छ डाक्टरले। अनि
खुट्टाहरू चल्दैन, त्यही हातले तान्नुहुन्छ।
यहाँदेखि उँधो केही छैन, चल्ने चल्ने बोकेर यसो राख्नुपर्छ खुट्टा, यसरी राख्ने, यता लगाउने, के भएको खुट्टालाई साह्रै बोक्न सक्दिनँ। उता छोराछोरी छेउमा आएर यता फर्काइदिएन, उता फर्काइदिएन, यो खुट्टा बोकिँदैन भन्नुपर्छ।
के गर्नुहुन्थ्यो गर्न चाहिँ हजुर चाहिँ पहिला चाहिँ?
पहिला म सानो खाजा पसल गरेर छोराछोरीलाई अब यसो पढाइ लेखाइ आफू पनि खाने बाटो गर्नु पर्यो। सानो खाजा पसल गरेको थिएँ, यसो चिया पसल भनौँ न, ठुलो त होइन, यसो चिया नास्ताको पसल गरेको थिएँ, त्यसै पो गर्दै थिएँ। अब रोग लागेर फेरि नसकेर अब अस्ति पसल पनि सबै छोडेर आउनु पर्यो। बेच्न पनि पाइएन, अर्का घरमा बसेको बेच्न पनि पाइएन। अब बिराम भएपछि घरबेटीले पनि निकाले, अब भाडा तिर्न सकेन, निकाले। अनि अहिले अब आफ्नो भएको सामान आफैले बोकेर आएँ। अब केही बेचेको भए दुई चार पैसा आउँथ्यो। अनि त्यही लिएर आएर यतै उतै त्यही थप्पो थुपारेका छन्। यहाँ आएर गर्छु होला भनेको झन् साह्रो बिराम, झन् साह्रै। अस्ति भदौ मात्रै आएको म काठमाडौँ कि केही छ लाने आइज, यहाँ भात खान त पाउँछस्, अरू नभए भात खान्छस्, आइज भनेर दिदीहरूले बोलाउनु भयो। अनि यहाँ आएर यसरी अब त्यही भात खाँदै उपचार गर्दै मेरो त के, मेरो त सकिएकै थियो, दिदीको पनि सबै सकिसक्यो। दिदीलाई पनि कति गाह्रो छ, यत्र हेर्नुपर्ने, खाना लाउन दिनु, बस्न दिनु गाह्रो छ नि त दिदीलाई पनि। अब कमाइ छैन, दिदीको पनि व्यवहार पनि छैन, आउने बाटो छैन, भेनाजु जागिरे हुनुहुन्न, यसै दुःख कसै दुःख गरेर कमाउँदै हुन्छ, यसो खाने बाटो गाह्रो छ दिदीहरूलाई पनि।
अहिले चाहिँ दिदीको घरमा बस्नुभएको?
दिदीको घरमा बसेको छु, दिदीको बसिरहेको छु।
ए,
अनि
श्रीमान चाहिँ?
श्रीमान हराएको धेरै वर्ष भयो, 13-14 वर्ष लाग्यो हराएको, हराइ अहिलेसम्म मरेको बाँचेको थाहा पत्तै छैन, कोही छैन। आफन्त घर परिवार पनि छैन, छन् छन् भए पनि कहिले सरसही गरेर हात भएको के भएको छ, कसो भएको छ, एकताल फोन गरेर पनि सुन्दाउँदैनन्, बुझ्दैनन्, भन्दैनन्, आउँदैन पनि, हेर्न पनि आउँदैन, वास्तै गर्दैनन् कसैले। अब हुन त आफ्नो छोरो छैन, आफ्नो छोरो नभएपछि अर्काको छोरी अर्काको बुहारीलाई के माया दया हुन्छ त, अब छैन। अनि केही छैन, घर परिवार आस भने एक रुपियाँको आस छैन, कसैले गरेको पनि छैन अहिलेसम्म। त्यत्रो 3-4 लाख लाग्यो त्यो क्यान्सरको, डेन्जरस लाग्यो, क्यान्सर भयो, त्यो गरेर पनि उपचार गर्दा पनि हेरेन पनि, हस्पिटलमा पनि एक दिन हेर्न आएन पनि, एक दिन चाहिँ ए हो र भनेर त्यो आएर ऊ गरेको थिएँ। अनि वास्तै छैन। त्यहाँबाट दिदीले नि उहाँ पनि दिदीले पनि सबै खाना लाने दिने, अब क्यान्सर हुँदा के के खाने लाउने।
अनि दिदीले नि हेरेर उपचार गरेर चाहिँ बचाउको अहिलेसम्म मलाई धेरै वर्ष भनौँ बुढा हराएपछि मेरो दिदीकै आसपासमा आएर बसेको उहिलेदेखि अब 13-14 वर्ष भएर मेरो छोरा चाहिँ दिदीले।
तपाईँ ठ्याक्कै यसरी ओछ्यानमा पर्नुभएको चाहिँ कति वर्ष भयो?
ओछ्यानमा परेको त अहिले अब कार्तिकमा, यो कार्तिकदेखि साह्रै भएको थियो। पहिला त यसो पहिला उपचार गरेर पनि यसो उसो गरेर गऱ्यो। अनि अहिले कोठा एक वर्षै भइसक्यो नि। अनि अब टाउको ट्युमर भयो अस्ति, टाउको ट्युमर भएपछि नि टाउकोमा अब के अरे रेडिएसन गरेर गरेको उपचार अपरेसन गर्नु भनेको थियो। अपरेसन गर्दाखेरि झन् के होला कसो होला भनेर रेडिएसन गरेर त्यताको गऱ्यो, त्यो निको भयो। फेरि जिउमा देखेको छ भने मान्छे अलिक पानी खान्छु न करोड त्यो अनि त्यही भएर फेरि अनि त्यस्तो छ। पानी खाँदा कम हुन्छ कि।
सुतेरै सजिलो हुन्छ नि त। कसरी सजिलो हुन्छ त्यसै।
पोलिरहेछन्, पोल्न त किन नपोल्नु हुन्छ, कसरी गर्दा हुन्छ?
कति जति खर्च लाग्यो, डाक्टरले के भनिदिनुहुन्छ?
डाक्टर त कति भन्नु, आइराख्नु गइराख्नु भन्छ। एकचोटिको 30, 25-30 हजार मेरुदण्डको छुट्टै, क्यान्सरको छुट्टै गर्नुपर्छ। अनि 25-33 हजार लाग्यो अस्ति पनि गरिरहेछ। अब बोलाइरहन्छ, गइरहनु पर्ने, अनि औषधि दिन्छ। अब त्यो गर्दाखेरि त्यति हुन्छ। अनि अब मैले डाक्टरले त अब हुन्छ, अब हुन्छ, निको हुन्छ, गर्नुपर्छ भनेर भन्छ, भनेको छ। अब भन्दाखेरि अब गर्नु त पऱ्यो नि। म अब सासु हुन्जेल आश हुन्छ सबैलाई, छोराछोरी यस्तो सानो छन्, मैले छोराछोरीको नै केही प्रगति देख्न पाए हुन्थ्यो। अब मलाई के गर्नु हजुर, केही गर्न नसकेँ। अनि त्यस्तो छ, डाक्टर त लाग्यो नि। अब अस्ति भर्खर अहिले 3-4 लाख लाग्यो। हिजो अस्ति पनि 3-4 लाख लागिसक्यो यो कार्तिक बेगे यता। अनि अहिले फेरि सबै ऋण खोज्दै हालेको छ। ऋण खोज्दै पहिला पनि ऋण 3-4 लाख थियो। अब त्यो त त्यत्तिकै छ, हेरेको छैन, त्यो त गरेकै छैन, दिनै सकेको छैन। अब आफ्नै पसल व्यापार सबै उठेर हिँड्नु परिहाल्यो। अनि केही छैन। दाजुभाइ दिदीबहिनीले गरेका हुन्, नगरेका होइनन्। आफन्तहरूले गरे, माथिबाट घरबाट त एक रुपियाँ पनि छैन अहिलेसम्म। माथिबाट त सबैले गरेका छन्। गर्दा गर्दा एक दिन दुई दिनको बिरामलाई पो साध्य हुन्छ त। सधैँ महिनौ महिनाको बिरामलाई त कसरी सक्नु त, सक्ने त होइन त, सक्न गाह्रो हुन्छ भनेर मैले हजुरहरूलाई सम्झिनु, दिदी बोलाइदिनु, म के गरौँ, यसो दुई चार पैसाको सहयोग भयो भने मेरो लागि भयो भनेदेखि मेरो यसो डाक्टरको खर्च लागेको खर्च उपचार गर्ने जति भइदियो हुन्थ्यो। अब के गर्नु भन्दैछु, बोल्न पनि आउँदैन, के गर्नु अब, के गर्नु अब। छ आफन्तको नि सबै सकिसकेँ, आफ्नो त सकिसकेँ, अर्काको पनि आफन्तको सकिसकेँ। मैले यहाँ छोराछोरीको लागि केही छैन अहिले। 2, 4, 10 रुपियाँ, 20 रुपियाँ पैसा पनि छैन मेरो हातमा छैन भने पैसाको छोराछोरीको लागि भोलिको लागि के गर्छन्, कसो गर्छन्, केही छैन। छोराछोरीले पनि दुःख पाएका छन्, आफूले पनि दुःख पाइयो पाइयो, छोराछोरीले पनि दुःख भयो धेरै। मेरो यस्तो छ, के भन्नु आउँदैन। माझ म आइपुगेको छु। अब के गर्नु हजुर, मेरो लागि कसैले यसो केही सरसहयोग हुन्छ र गर्नुहुन्छ भने मलाई सम्झिनु होला। म साह्रै पीडित मान्छे, दुःखी मान्छे। मेरो लागि मेरो घरमा कमाउनु मान्छे पनि छैन। मेरो आफ्नो आफूको आफ्नै न अलिअलि यसो गरेर खाएको मान्छे पनि ओछ्यान परेर बसिरहेको छु। अनि।